ढाकाको सारी कस्तो देखिएको छ। ढाकाको सारी हेर्दैछौँ हामी। रेडिमेड सुटहरू मात्रै रहेछ। छोराको चाहिँ टिफिन कलर पनि राम्रो लाग्यो।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, good morning. This is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल ज्याजी भ्लगमा स्वागत छ। सो गाइज, मेरो चाहिँ सधैँ चाहिँ आज पनि किचनबाट दिनको सुरुवात भइसकेको छ र म बनाउँदैछु छोराको टिफिन, एग रोल बनाउँदैछु हैन। अब चाहिँ हजुरहरूलाई म एग रोल बनाएर देखाउँछु अनि आज म दिनभरि के के गर्छु, कहाँ कहाँ जान्छु, कसो गर्छु भनेर हजुरहरूलाई फेरि पनि देखाउने नै छु। सो अहिले चाहिँ छोराको टिफिन बनाइहाल्छु है त। सो गाइज, यो चाहिँ रहेको छ एग रोलको भित्र लगाउने मसला। यो चाहिँ अलिकति सोया सस बेसी भएछ, त्यो भएर ब्ल्याक ब्ल्याक देखिरहेछ। त अब म चाहिँ यसमा फिल गर्दैछु। अब चाहिँ म यसको माथि चाहिँ हल्का केचप लगाउँछु। र मसला पनि फिल गर्दैछु। सो गाइज, देख्न सक्नुहुन्छ छोराको चाहिँ टिफिन रेडी भइसकेको छ। म चाहिँ तयार सयार भएर चाहिँ पानी ट्याङ्की जाँदैछु। पानी ट्याङ्कीको मार्केटमा चाहिँ अब के के पाउँछ, के के लिन्छौँ हामी भनेर चाहिँ हजुरहरूलाई देखाउने छु। म र दिलु दिदी चाहिँ जाँदैछौँ पानी ट्याङ्की। अब चाहिँ हामी त्यहीँ गएर देखाउँछौँ हजुरहरूलाई है त। अनि म चाहिँ दिलु दिदीसँग जाँदैछु। हजुरहरूलाई त्यहाँनिर हामी के के किन्छौँ, कस्तो किन्छौँ, के के पाउँछ त्यहाँ भनेर चाहिँ देखाउने छु। तबसम्मको लागि। कलरै मन परेन मलाई त।
यति राम्रो राम्रो कलर, कुनै कलर मन परेन।
यो पिङ्क पनि छ मेरोमा।
अरे दिदी, कलर त यही आउँछ दिदी, बुट्टा त यो छ, कलर त यही आउँछ।
यो हरियो राम्रो छ नि तर होइन। ढाकाको सारी हेर्दैछौँ हामी चाहिँ।
यो ठुलोलाई दिनु होइन।
यो चाहिँ एम्ब्रोइडर गरेको
त्यही मेरो जस्तै लैजाऊ न त।
र माथि आएर यो चाहिँ कस्तो खालको हरियो देखियो हौ फोटोमा त, रियलमा राम्रो छ नि।
अलग्गै हरियो त लामो लगाएँ नि मैले त नि भयो।
ठिकै छ। कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु होला।
मलाई हुने
कत्रो हुन्छ सिलाउँदा?
यसमा अरू छैन, अरू यही हो।
यसको डिजाइन दियो त एक एकवटा त्यहाँबाट। कुन साइज लाग्छ यसको? 12 XL
सेतो राम्रो कि हरियो राम्रो भनेर कन्फ्युज।
कन्फ्युज भयो। तर यस्तो चाहिँ अलग्गै यो आँचल यो चाहिँ राम्रो छ नि त नि।
ल तपाईँले नि, मैले अघि तपाईँलाई दिएँ नि यो सानो,
राम्रै छ यो पनि, अब लाउँदा कस्तो लाग्छ मलाई थाहा छैन।
कस्तो यो मलाई पनि थाहा छैन कि,
मलाई फेरि यस्तो सेन्स मलाई आउँदैन क्या, कलरको सेन्स थाहा छैन।
तपाईँले के भन्नुभयो तपाईँले अहिले?
तर यो म चाहिँ यो लगेँ भने ब्लाउज चाहिँ रातो लगाउनु।
रातो, पिङ्क, यो सबै अप्सन छ नि त यसमा।
मम्मीलाई लगिदिएको अस्ति लान्छु आमाले।
ल कुन चाहिँ व्हाइट कलर राम्रो कि ग्रिन कलर राम्रो भनिदिनु।
हेरेर दिनु
अब यही तिनवटा दिनु भएन भने तपाईँ
भइहाल्छ, म साट्छु।
मलाई साडी पनि हो नि।
यो साडी पनि
कुर्ता सुरुवालहरू पनि राम्रो राम्रो आएको रहेछ हौ।
जापानिज हो र
जापानिज हो,
यो चाहिँ ठुलो बुट्टा।
यो यस्तो क्या अरू हामी नर्मल
अहिले नि यसमा साइज तलै
ठुलो माथि र तल मात्रै बुट्टा भएको नि।
यसो पोखरा।
मैले पोहोर लगाएको मलाई मनै परेन, लगाएकै छुइनँ, एकबार पनि लगाएको छुइनँ त्यो।
कुन कलर पो रहेछ?
हो यस्तै हुन्छ।
यस्तै रातो रातै छ तर बुट्टा मन नपरेर के।
यो एक्सएलसम्म, फोर एक्सएलसम्म सेट हुन्छ होला।
होइन सबैको।
अघि कसले मलाई पट्याउन आउँछ भन्दै थियो चारजनामा,
कसैले होइन।
यहाँ प्याक,
पट्याउनु त मलाई पनि आउँछ।
म डिस्काउन्ट हुन्छ पुरै।
यहाँ साडीको मेला।
यतै बसेर बरु पट्याउनु।
हामी पानी ट्याङ्कीमा छौँ अहिले।
पटाउनु सकौँ न त त्यसो भने अलिअलि।
अलिअलि डिस्काउन्ट पाइन्छ होला नि। हाम्रो यहाँ साउजीले डिस्काउन्ट दिनुहुन्छ होला नि पट्याए बापत।
देवी कान्ति त यतिकै त हुनुहुन्छ अनि।
यो भयो खोइ, यो त लिनु त। यसमा यहाँ तपाईँको कुन हो? तपाईँको लुगा
खोइ कुर्तै हरायो, उयो होला कुर्ता।
दिदीलाई यो मन परेको, मलाई यो मन परेको, दाम चाहिँ नमिलेको होइन।
डबल एक्सएल नि।
दाम नमिलेको।
दाम मिलायो भने लगिहाल्नु भनेर बसेको ढुकेर।
देखाउनु र एउटा मलाई त्यो रेड ठुलो साइज।
साडी
सुतीको साडी होइन, कुर्ता तल
ए अघिको भनेको जुन होइन,
त्यो बेग्लै राख्नु।
अब ढाकाको साडी लाउने रहर गर्दा गर्दा लोसारमा यस्तो खालको ढाका निस्केछ, अनि अब यही लाउने रहर भयो।
गर्दा गर्दा
डबल एक्सएल ठुलो हुन्छ यसको, यो
राम्रो छ नि
मेरो चाहिँ कस्तो लागेको छ ढाकाको साडीले
सबैवाला हुन्छ।
एक्सेल नि त नाप्छु म।
कस्तो देखेको छ
दामी देखेको छ नि।
के चिज भन्नु न, यो अहिले आउँछ नि,
अब यो अर्को गर्ने त
वाइटमा
हो भइहाल्यो त।
कहाँ चाहिँ टाढाको दाइ हौ, आमामामा तिमीहरू त्यसो है हो क्या भन्नु त।
केही छैन, त्यस्तो अप्ठ्यारो किन मानेको त? ल यसको यो एक्सेलै हुन्छ तपाईँलाई, लगाइहेर्नु त माथि।
भोलि दिँदा पनि आखिरी दोकान अनि यो त सुक्छ नि त हौ विकास दाइ।
सुक्यो भने म रिटर्न लिन्छु नि त तपाईँको, घट्यो भने। लु
त्यहाँदेखि वल्लोपट्टि घर यसलाई देखाइ माग्नु घर मेरो।
यसो गर्नु त।
त्यही भएर
यो पनि राम्रो छ हौ, यो पनि राम्रो छ हौ, तर हेर्नुलाई मात्रै राम्रो कि लाउँदा कस्तो देख्छ मलाई कस्तो कन्फ्युज भइसक्यो।
लगाएपछि ठ्याक्कै होला नि। भाँडा पसलमा मैले मेरो कराई है यो चाहिँ रेडी तावा पनि के छ।
सेट हाम्रो सेट सेट जान्छ नि त, तपाईँको छवटाको सेट आउँछ कि सेट सेटै जान्छ यो कराई।
ल यो अलिक मिलाउनु न, तपाईँले भनेको भन्दा अलिक कम गर्नु नि त, म यही गर्छु।
ऊ त्यो आलु कुच्याउने कति हो बहिनी?
हजुर, यो 100 रुपियाँ।
आलु कुच्याउने त्यसको नाम के हो? आलु कुच्याउने भने म
आलु म्यासर, ए पोट्याटो म्यासर, आलु पोट्याटो म्यासर।
पोट्याटो मेसर, आलु मेसर, पोट्याटो मेसर।
नेपाली भन्दा चाहिँ बुझ्दैन कि महँगो सम्झिन्छ नि त अब, किनभने इन्डियाको बुझिरहेको हुन्छ उनीहरूले कस्टमरले क्या, बरु नेपाली बाइन्न भने पनि सजिलो।
पाउँछ। हाम्रोमा आउनु, रेगुलरै पाउनुहुन्छ।
कलर पनि राम्रो लाग्यो, वान पिसै रहेछ, ठिकै छ। अप्सन खै ऐनामा देखाउँछु। घरि साडीमा अल्झिन्छौँ, घरि कुर्ता सुरुवालमा अल्झिन्छौँ। दोकान पसेपछि हेर्नु मन लाग्छ नयाँ नयाँ के के आयो भन्दै।
सिङ्गल पिस एकछिन यसो पसौँ न, यहाँ आइगयो हेरौँ न,
यहाँ हामी साडी सुटिङ, साडी त छैन त यो दोकानमा आज।
सुन्दै
साडी राख्नुहुन्न र? पहिला राखेको थिएन त।
पहिला राखेको थियो, अब छोडिदिउँ।
त्यही त अस्ति त थियो जस्तो लाग्यो। रेडिमेड सुटहरू मात्रै रहेछ।
सजिलो खालको नि।
दोकानको नाम के हो? लक्ष्मी कलेक्सन। लक्ष्मी कलेक्सनमा। ल हामी चाहिँ पानी ट्याङ्कीबाट घरतिर फर्किँदैछौँ। मेची पारी भएर चाहिँ फ्लाइओभर ब्रिज हो हाम्रो पानी ट्याङ्कीको फ्लाइओभर ब्रिज पुगिसक्यौँ।
फ्लाइओभर।
पानी ट्याङ्कीको सपिङ भइहाल्यो। सो गाइज म चाहिँ अहिले घर पनि आइसकेँ। अनि मैले चाहिँ यहाँ के ल्याएँ भन्दाखेरि चाहिँ पानी ट्याङ्कीको मार्केटबाट यो कराई ल्याएको छु होइन। यस्तो छ यो कराई चाहिँ इन्डक्सनवाला कराई हो। सो अनि एउटा यो कराई ल्याएँ, अनि अर्को चाहिँ छ रोटी पकाउने तावा। यो दुईटा चाहिँ ल्याएँ मैले आज पानी ट्याङ्कीबाट होइन। हामी चाहिँ अब त्यहाँ गएको बेलामा साडी पनि लिने भनेर सोचेको थियो। त्यो ढाकाको डिजाइन भएको चाहिँ साडीहरू हामीले हेरेको थियो नि त अनलाइनमा, अनि त्यस्तै अनि हामी चाहिँ खोज्न गएको थियौँ। पाउन चाहिँ पाएँ, तर भनेको जस्तो कसैको कलर नमिलेको, कुनैको अब प्राइस नमिलेको होइन, कुनै चाहिँ फेरि बुट्टा नमिलेको त्यस्तो भयो। त्यो भएर चाहिँ हामीले लिएनौँ, अप्सनमा राखेको छौँ। त्यस्तै चाहियो भने चाहिँ पछि फेरि पनि हामी जानेछौँ दिदीहरूसँग। सो गाइज म चाहिँ छोरालाई ट्युसनबाट लिएर पनि आइसकेँ। अनि ट्युसनबाट आउँदा आउँदा चाहिँ छोराले चिकन लिनु भन्यो नि त, किनकि उसले मटन मन पराउँदैन खासै। सो अनि अस्तिको मटन पनि उसले धेरै खाएन नि त, अनि चिकन किन्नुहोस् भन्यो। अन्त मैले चिकन पनि लिएर आएको छु, छोराको लागि बनाइदिन आँटेको। छोराको लागि होइन, अब हामी दुईजनाको लागि हो। अब दुईजना मान्छे छौँ, डबल डबल भान्सा किन गर्ने होइन। सो अब चाहिँ म यहाँनिर मेरो न्यू कराई छ, न्यू कराईमा चाहिँ म बनाउँदैछु चिकन। अनि अब हजुरहरूलाई म चिकन बनाएर देखाउँछु। मेरो चाहिँ सधैँको प्रोसेस, पहिला म चिकनलाई मेरिनेट गरेर राखेको छु, पहिला चाहिँ चिकन फ्राई गर्छु, अनि त्यहाँबाट ग्रेभी पनि मेरो रेडी छ। सो अनि ग्रेभी लगाएर चाहिँ मजाले आमा छोरा बसेर खान्छौँ। अब चाहिँ म चिकन बनाउँछु है त। सो गाइज अहिले चाहिँ मैले मेरो नयाँ कराही बसाइ पनि सकेको छु। सो अनि म चाहिँ तेल लगाउँदैछु चिकन फ्राईको लागि। अनि यो चाहिँ रहेको छ मैले मेरिनेट गरेर राखेको चिकन। सो गाइज, मैले चाहिँ चिकन पनि फ्राई गरिसकेँ अनि तेलमा चाहिँ पाँच फोरन पनि लगाइसकेको छु। अब चाहिँ म यति मात्रै प्याज र खोर्सानी छ, यसलाई म झानिदिन्छु होइन। किन यति मात्रै लगाएको भने मेरो चाहिँ पेस्ट अलरेडी बनिसकेको छ नि त, प्याजहरू सबै टमाटर प्याजहरूको, त्यही भएर यो चाहिँ मैले झानेको मात्रै हो थोरै प्याजले। यो चाहिँ जिरा धनियाँ हो पाउडर। अब चाहिँ म यसको माथि लगाइदिन्छु। यो मैले बनाइसकेको रेडिमेड पेस्ट छ। अब एकछिन चाहिँ यो मसलालाई पाक्न दिँदैछु। सिममा राखेको छु ग्यास पनि मैले। सो गाइज, मसला चाहिँ अब पाकिसकेको छ। यसमा चाहिँ अब म फ्राइड चिकन लगाइदिँदैछु। यसमा चाहिँ म अब अलिकति पानी लगाएर चाहिँ फेरि यसलाई ढाकेर पाक्न दिन्छु है। मेरो चाहिँ चिकन पनि पाकिसक्यो अनि मैले चाहिँ स्टोभ पनि अफ गरिदिइसकेको छु। अब चाहिँ आमा छोरा बसेर डिनर गर्नेछौँ। सो गाइज, हाम्रो चाहिँ खाना पनि सर्भ भइसकेको छ। आमा छोरा चाहिँ अब खान थाल्न आँटेको। ल सुरु गरौँ। यस्तो गरेर चाहिँ हाम्रो चाहिँ चिकन यस्तो छ। दाल खाने? यस्तो ग्रेभी पाएपछि कहाँबाट दाल खाओस् मान्छेले? टिभीमा चाहिँ त्यो मेरो भ्लग हुँदैछ, हेरिँदैछ। सो गाइज, मेरो चाहिँ खाना सकिसकेको छ। छोराले चाहिँ अहिलेसम्म खाइसकेको छैन, उसको चाहिँ अब चिकन मात्रै बाँकी छ होइन। सो आजको लागि चाहिँ मेरो भिडियो यति नै। आज म कहाँ कहाँ गएँ, के के गरेँ भनेर हजुरहरूले देखिहाल्नुभयो। सो आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला। Thanks for watching.
Bye.
Our hearts beat to the city streets. We began to feel the fire.